राष्ट्रिय गौरवको सुनकोशी मरिण डाइभर्सन बहुद्देशीय आयोजनाको बाँध, विद्युत गृह लगायतका सिभिल संरचना, गेट लगायतका हाइड्रोमेकानिकल उपकरण आपूर्ति तथा जडानका लागि भएको ठेक्का सम्झौता तोड्ने प्रक्रिया अगाडि बढाइएको छ। निर्माण व्यवसायी पटेल रमण जेवीसँगको ठेक्का सम्झौता तोड्ने प्रक्रिया अगाडि बढाइएको हो। आयोजनाले ठेक्का सम्झौता किन नतोड्ने भन्दै सार्वजनिक सूचना जारी गरेको छ। ठेक्का सम्झौताको अवधि करिब 61% सकिँदा पनि भौतिक प्रगति करिब 10% मात्र रहेको छ। प्रगति बढाउन कुनै तदारुकता नदेखाएको, सम्झौताको प्रावधान अनुसार कामका सुधार गर्न सूचना जारी गर्दा समेत त्यसतर्फ कुनै चासो नदिएकाले ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको जनाइएको छ। आयोजनाले ठेक्का सम्झौता रद्दको प्रक्रियासँगै पटेल रमण जेभीले कार्य सम्पादन जमानत बापत राखेको 2 अर्ब 40 करोड र अग्रिम भुक्तानीको 1 अर्ब 20 करोड गरी 3 अर्ब 60 करोड रुपैयाँ बैंक ग्यारेन्टी जफतको प्रक्रिया समेत अगाडि बढाइएको छ। आयोजनामा निर्माणमा अस्वाभाविक ढिलाइ देखिएपछि गत 7 असोजमा मन्त्री कुलमान घिसिङले मन्त्रालयका सचिव, सिँचाइ विभागका महानिर्देशक, आयोजनाका प्रमुख परामर्शदाता र निर्माण व्यवसायीसँग छलफल गरेका थिए। आयोजनाका निर्माणका लागि पटेल रमण जेवीसँग करसहित 14 अर्ब 8 करोड 8 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। पटेल रमण जेवीले अनुमानित लागतभन्दा करिब 32% कम रकम कबुल गरेको थियो। निर्माण व्यवसायीले माघ 2079बाट काम सुरु गरेको थियो। असार 2084 भित्र निर्माण कार्य सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख थियो, तर हालसम्मको भौतिक प्रगति करिब 10% मात्र छ। सिन्धुली र रामेछापको सिमानामा रहेको सुनकोशी नदीको पानीलाई बाँध बनाएर सुरुङ मार्फत मरिण नदीमा खसाली बागमती सिँचाइ आयोजनामा पुर्याइने लक्ष्य छ। हाल सिँचाइ भएको 45,600 हेक्टर जमिनसहित धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बाराको कुल 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सुविधा पुर्याइने लक्ष्य छ। सुनकोशीको पानी मरिण नदीमा पथान्तरण गरी 31 मेगावाटको जलविद्युत उत्पादन गरिनेछ। आयोजनाको अनुमानित लागत 49 अर्ब 42 करोड रुपैयाँ रहेको छ।